नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
आहा, 1 2 3 4। माता लक्ष्मी माता, तिमी सधैँभरि यसरी लुटुपुटु मेरै वरिपरि मेरै खल्तीमा बस है भनेर भनौँ भने महाकविज्यूले पैसा भनेको हातका मैला हो भन्दै गए। हुनु पनि हो, यो पैसा आज मसित छ त भोलि अर्कोसित, पर्सि अर्कोसित, त्यही भएर पनि पैसालाई पैसा चल्छ भनेर छ। जय लक्ष्मी माता। काजी चोर, काजी चोर, सामन्ती काजी चाहिँदैन, सामन्ती काजी चाहिँदैन, गोप्ते काजीलाई के गर्ने, गोप्ते काजीलाई के गर्ने? काजी चोर,
होइन, मेरो हुनेवाला बुढा ससुरालाई त सिधै हिलोमा गाडेर पुरिदिने पो भन्दैछन् त। के गरेछन् बुढाले? आ, जेसुकै गरून्, बुढाको बानी नै ठिक छैनन्।
काजीलाई के गर्ने,
नातिनीलाई चाहिँ गाडेनन् भने भइगयो नि। मलाई चाहिएको नातिनी हो, गाडुन् गाडुन्, बुढालाई गाडेकै ठिक छ।
काजीलाई के गर्ने? हेर साथी हो, हाम्रो आन्दोलनमा भिजिलान्तीहरू, झोलेहरू, बेकामीहरू, कुराकाटुवाहरू छिर्न सक्छन्। त्यस्ता अपरिचित व्यक्तिहरू छिरे भने त्यस्तालाई हामीले चाहिँ यो हाम्रो आन्दोलनमा समावेश गर्नु हुँदैन।
हुँदैन, हुँदैन। त्यस्ता भिजिलेन्टीहरू छिरे भने लाठे लाठेले हानेर हात खुट्टा भाँचेर त्यो खोलामा फ्याँकिदिने हो।
बस कुरो यही हो नि। गोप्ते काजीलाई के गर्ने, गोप्ते काजीलाई के गर्ने, गोप्ते काजीलाई के गर्ने,
यस्तो आन्दोलनमा जानुभन्दा त नगएकै बेस।
काजीलाई के गर्ने? हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी छ।
गोप्ते काजीलाई के गर्ने,
हिलोमा लगेर गाडिदिने,
गोप्ते काजीलाई के गर्ने,
हिलोमा लगेर गाडिदिने,
गोप्तेकी नातिनीलाई के गर्ने? अब बोल्नै सकेन नि त कोही पनि। गोप्तेकी नातिनीलाई के गर्ने भनेर भन्दाखेरि गणेउलेले बे गर्ने भन न। गोप्तेकी नातिनीलाई के गर्ने, गोप्तेकी नातिनीलाई के गर्ने, गोप्तेकी नातिनीलाई के गर्ने?
ज्योति आऊ, आऊ न, आऊ छिटो आऊ।
कहाँ जाने हो के? कहाँ जाने, किन जाने, के अत्तो पत्तो छैन, जाम मात्र भनेर हुन्छ?
खुरुक्क हिँड भनेपछि हिँड न, ठाउँमा पुगेपछि भनिहाल्छु नि। आज तिमीसँग मेरो इम्पोर्टेन्ट काम छ कि।
तिमीले के भन्छौ भन्ने कुरा नि मैले राम्रोसँग बुझेको छु।
आज मेरो घरमा काम छ, त्यसैले म आज तिमीसँग घुम्न जान सक्दिनँ।
तिमी कस्तो कुरै बुझ्दैनौ के ज्योति, आज तिम्रो घरमा होइन के खेतमा काम छ। तिम्रो घरको बारेमा मलाई सबै थाहा छ के ज्योति। अब तिमीले धुलो मैलो खेतबारी दाउरा घाँस केही गर्ने होइन के?
अनि के चाहिँ गर्ने त?
हो त्यही कुरा भन्छु भनेर त तिमीलाई हिँड भनेको नि। अब तिमी बच्चा होइनौ के अरे, बिहे गरेको भएदेखि यति बेला बच्चाको आमा भइसक्थ्यो। ल हिँड कुरो अब।
काजी चोर, काजी चोर, सामन्ती काजी चाहिँदैन, सामन्ती काजी चाहिँदैन। गोप्ते काजीलाई के गर्ने? गोप्ते काजीलाई के गर्ने? काजी चोर, गाउँ चोर, काजी चोर, गाउँ चोर। गोप्ते काजीलाई के गर्ने?
ओ सापटे, त खेतमा जानु सट्टा मेरै घरमा हुल लिएर आइस त, के को हुल हो यो? त पाजीलाई मैले मेरो खेतको रोपाइँ 15 गतेसम्म सक भने हो कि होइन? आज कति गते भयो? अब यो के को तमासा देखाउन आएको हो?
तिम्रीमा सामन्ती काजी, तिमी आफ्नै घर त सम्हाल्न नसकेर बुढीलाई माइत छोरीलाई मामा घर पठाएर बसेका छौ। हामी काम गर्ने मजदुरहरू के तिम्रो घरको नोकर हो हामी? हामीले 4-4 दिन काम गरेको ज्याला चाहिन्छ चाहिन्न? हाम्रो ज्याला चाहिन्छ कि चाहिन्न?
चाहिन्छ चाहिन्छ।
हाम्रो ज्याला चाहिन्छ कि चाहिन्न?
चाहिन्छ चाहिन्छ।
फुक्क कुकुरको गु खाने बुद्धि नभएको पाजी, त पाजीलाई कस्तो कस्तो बेलामा मैले कस्तो कस्तो गुण लगाएको थिएँ बिर्सिस? आज मेरो रोपाइँ नै नसकी तँलाई ज्याला चाहियो होइन?
आजी खानी काजी, काम गरिसकेपछि तिमीले यसै भन्छौ भन्ने कुरो मलाई पहिल्यै जानकारी थियो का। त्यही भएर यत्रा गाउँलेहरू बटुलेर लिएर आएको छु। आफ्नो पसिनाको ज्याला लिनलाई पनि यत्रो नारा जुलुस गर्नु पर्यो होइन मैले? सामन्ती काजी चाहिँदैन,
मजदुरको ज्याला खान पाइँदैन,
काजी चोर गोप्ते काजीलाई के गर्ने?
गाउँ छोड, हिलोमा लगेर गाडिदिने,
सामन्ती काजी चाहिँदैन,
मजदुरको ज्याला खान पाइँदैन,
गोप्ते काजीलाई के गर्ने?
हिलोमा लगेर गाडिदिने।
ओ भिजिलान्ते दही चिउरे चुप लाग, कसलाई घिलोमा गाल्ने भने अहिले म। कोला कोला, मेरा परम पूजनीय ढोगनीय काजी साहबको यो आँगनमा यो गिद्धहरूको आवाज म किन सुन्दैछु? काजी साहब, खासमा कुरो के भएको?
तिम्रो बाउको टाउको भएको।
यो सापटे थाङ्नेलाई नमारिकन मेरो मन शान्त नहुने भयो।
ओ सापटे, खास कुरो के हो लु मलाई भन् त।
खासमा कुरो केही पनि होइन क्या दारीबा। यो सामन्ती काजी छ नि, यो सामन्ती काजी 4-4 दिनसम्म काम गराएर ज्याला दियो। अस्ति काम गराएर ज्याला छैन, हिजो काम गराएर ज्याला छैन, अब आज पनि काम गर्नु हो ज्याला दिँदैन, त्यो हामीलाई पक्का भइसक्यो। त्यही भएर यत्रा गाउँका साथीहरू आएर हामी आन्दोलन गर्न बाध्य भयौँ का कि कसो साथी हो?
मलाई एउटा कुरो भन् त, काजी साहबको खेतको रोपाइँ चाहिँ कहिले सकिस् त अहिले?
कहाँबाट सकिन्छ हो रोपाइँ, कहाँबाट सकिन्छ? यो सामन्तीले ज्याला दिन परेन, ज्याला दिए पो रोपाइँ सकिन्छ त दारी बा।
ल कोला, यसरी नारा जुलुस गरेर समस्याको समाधान हुँदैन सापट्टि। पहिला तँलाई जिम्मा दिएको काम फत्ते गर, अनि ज्याला माग्न। यसरी जिम्मा दिएको कामै सकिया छैन, ज्याला दिएन भनेर यसरी नारा जुलुस गर्नु राम्रो होइन। पहिला जिम्मा दिएको काम सक, म काजी साहबलाई सम्झाउँछु।
थाङ्नेलाई म सिकाइदिन्छु, सिकाइदिन्छु म यो थाङ्नेलाई।
चुप लाग्नुहोस् काजी साहब। यसरी आवेशमा आएर समस्याको समाधान हुँदैन काजी साहब, झन् समस्या बल्झिन्छ। जहाँसम्म कुरो छ, यिनीहरूले काम गरेको ज्याला चाहिँ हजुरले दिनै पर्छ, नत्र यो बन्दुकले तपाईँलाई गोली ठोक्छु। भित्र जानुहोस्, भित्र जानुहोस्, भित्र जानुहोस्।
सुरुवालमै छोडे जस्तो छ। खास कुरो के भने नि, तिमीहरूले चिन्ता गर्नु पर्दैन कि तिमीहरूको ज्याला जसरी भए पनि म दिलाउँछु। कुरो बुझ्यौ तिमीहरूले? अलि साबुन यता आइज, यता आइज भने क्षमा त मसँग हिँड्नु। यहाँ सुन साबुन, तेरो र मेरो विगतमा जे भयो त्यसलाई हामी बिर्सिदिउँ यार, बुझ्नस्? इङ्ग्लिसमा भन्छ नि पास्ट is past. जहाँसम्म काजी बुढोको कुरो छ, यो काजी बुढो बैगुनी चाहिँ बैगुनी, तर पनि हाम्रो एउटा संस्कार छ नि, बैगुनीलाई गुणले मार्नुपर्छ भनेर। म त्यही गुण मार्न खोज्दैछु काजीलाई। जहाँसम्म काजीको कुरो छ नि, काजीको रोपाइँ सक्दै बाबु, ज्याला म दिन्छु। फेरि यो दारी बुढासित पैसा कहाँबाट आयो भन्ला। मेरो ऋण छ भन्ने थाहा पाएर मेरो छोरोले मलाई 5 लाख पठाएछ। मैले सबैको ऋण तिरिसकेँ। अब यहाँ यी गोटा 10,000 बाँकी छ, यो त राख ल, हामी हिसाब गरौँला। काजीको त्यो चाहिँ रोपाइँ सक्यो बाबु, सक्यो।
तपाईँको जय होस् है दारीबा, म पनि इमान्दार मजदुर हुँ का। अब यिनीहरू छन् नि, यिनीहरू अब पहिलाको रोपाइँको पैसा चुक्ता नहरिकन फेरि रोपाइँ नगरौँ भने त्यही भएर मैले यिनीहरूलाई यता लिएर आएको हुँ त। उता काजीको खेतमा त मैले नयाँ खेतालाहरूलाई काम गर्न भनिसकेको छु। अब म उतै खेततिर जान्छु दारीबा, रोपाइँ पनि सकाउँछु का म।
ल ल ल, अब के गरी हुन्छ कसरी हुन्छ, यिनीहरूलाई मिला, काजीको रोपाइँ चाहिँ सका। कुरो बुझिस् नि? ले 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 बन्दुक ले, ल जाऊ।
जाम। ल साथी हो, अब हाम्रो आजको यो आन्दोलन यहीँ स्थगित हुन्छ। हामीले पैसा पाउने कुरो पक्को भइसक्यो। त्यसो भइसकेपछि सबैजना आफ्ना घर जाँदा हुन्छ होइन दारीबा?
हो ढुक्क भएर जाँदा
ल म पनि अब मेरो घर जान्छु है साथी।
ल ल है, ढुक्क भयो है।
त्यसो भनेर कहाँ हुन्छ? हाम्रो पैसा त हामीलाई आजै चाहिन्छ।
आजै चाहिन्छ नि।
ए दारीबा, तपाईँले सापेटलाई के भनेर फकाउनु भयो? हामीलाई त हाम्रो पैसा आजै चाहिन्छ।
ए बुद्धिहीन पशु, बन्दुक लिएको मान्छेसित दोहोरो कुरो गर्छस्, तँलाई ढुकुर मारे चाहिँ मारिदेऊ। तेरो नेता सापट्टि होइन? त्योसित मेरो सम्झौता भइसकेको छ, जे जे माग्ने हो उसित माग। जा।
यो सापटीलाई छोड्नु हुँदैन। ए सापटे, ए यो सापटीलाई छोड्नु हुँदैन। ए समा
सपेटी खोइ
कहाँ मर्यो होला?
उता चाहिँ गयो यार, यता गयो क्या हो?
ए यता माथि माथि माथि।
रोपाइँ नसकिँदै ज्याला चाहिने होइन तिमीहरूलाई। तिमीहरूले भन्ठाने होला अरू खेताला त पाइँदै पाइँदैन भनेर। तिमीहरू जस्ता खेताला त 101 पाइन्छ क, 101 पाइन्छ। तिमीहरूले एक दिन घुर्की लाउँदैमा काजीको खेत बाँझो बस्दैन क। एक दिनको नारा जुलुसमा लिडरसिप गरेको कमाइ हो का यो। अब पैसा पनि कमाइन्छ, काजीको खेत बाँझो पनि रहँदैन। अब काजीको खेततिर लागिन्छ। पैसो।
लुकाइ साहब, अब यो बन्दुकको काम छैन, यसलाई भित्र जतनसित राखिबक्सियोस् ल।
खै दारी, तिमी पनि के के भन्छौ भन्छौ, मलाई त अझै पनि यो बन्दुक भित्र राख्न मनै लागेको छैन। हेर दारी, मलाई त्यो सापटे थाङ्नेको अझै पनि विश्वास लागेको छैन। त्यो थाङ्नेको छातीमा यो बन्दुक पड्काउन मन छ क्या मलाई।
कोला कोला, पहिला बन्दुक उतार, बन्दुक उतार। के बोले काजी साहब, हजुर जस्तो मान्छेले के बोले?
रिस खा आफू, बुद्धि खा अरू भन्ने कुरो हजुरलाई मैले भनिरहनु पर्छ? हजुरको कुरोसित म सहमत छु। त्यो ठग मरो सापटीको थुतुनो कामै लाग्दैन, रद्दीकै टोकरी हो, तर व्यवहारमा चाहिँ पक्का छ है त्यो।
भइहाल्यो नि पक्का। रोपाइँको जिम्मा लिएर रोपाइ नै नसकिकन ज्याला पाइन भनेर नारा लाउँदै हिँड्ने पारीको म कसरी विश्वास गरौँ दारी? तिमी आफै भन न दारी। हेर, मलाई आफ्नो आँखाले नदेखिकन कसैको विश्वासै लाग्दैन। यसो गरौँ,
कसो गरौँ?
खेता दुईजना जाउँ।
खेता जाने? जाने भए जाउँ त। तर काई साहब, यो बन्दुकको चाहिँ राम्रो व्यवस्थापन गरेर जाउँ। काजी बन्दुक सहित हिँडेको गाउँलेहरूले देखे भने त गाउँलेहरूको हृदयघात हुन बेर लाउँदैन नि। पहिला बन्दुक राखौँ अनि जाउँ खेतमा।
ल म राखिहालेँ है त, एकैछिन
हस् काजी साहब, हस्।
ढोका त लाउनै पर्यो।
लाउनै पर्यो नि काजी साहब, कुकुर छिर्न सक्ला, बिरालो छिर्न सक्ला। हुन त काजीको घरमा कुकुर बिरालो झिङ्गा भुसुन्नालाई पनि थाहा छ यो काजी साहबको घर भन्ने। छिर्न त नछिर्ला, तैपनि अब आफ्नो थैलीको मुख बन्द गर्नुपर्छ भन्छन् नि।
ल
बढी बोल्यो भनेर माइन्ड नगरी बसेर अगाडि लागिबक्स्यो।
कस्तो
त्यही भन्या, तातो नछारो नारा जुलुस गर्दै के हिँड्या उन् भिनाजु? ठिकै गरेछु म नगएर।
त्यत्रो नारा जुलुस गरेको देखिनस्, अन्त के गरे भन्छे?
होइन, त्यो नारा जुलुस गरेर चाहिँ के फाइदा भयो त?
फाइदा घाटाको कुरा होइन के, कतिपय कामको फाइदा तत्काल हुन्छ भने कतिपय कामको फाइदाको लागि केही समय कुर्नुपर्छ के। तँ अलिक कुरा बुझ्ने गर के केटी।
खै मैले त कुरै बुझ्न सकिनँ। फेरि भिनाजु आफै किन भाग्नु भएको हो कुन्नी? मलाई किन बोलाउनु भएको भनेको त त्यही नारा जुलुसमा भाग लिन पो बोलाउनु भएको रहेछ।
झ्याउ लगाएर आउने, अरू पनि त काम हुन सक्छ नि। भरे घरमा आएपछि भिनाजुलाई सोध्न।
कति बेला भिनाजु आउने हुने रहेछ, बरु एकचोटि कल गरेर सोध न। आफूलाई कस्तो बोर लागिसक्यो, म त एकचोटि गाउँतिर घुमेर आउँछु।
हाम्रो गाउँमा के छ र त्यस्तो रमणीय ठाउँ घुम्नलाई? न ताल तलैया छ, न गार्डन छ, न झरना छ। यहाँ त राम्रो खाजा खाने रेस्टुरेन्ट समेत त छैन। अझ घुम्न जान्छु रे, कहाँ जाने हो र घुम्न?
सोल्टाहरू त पाइन्छन् होला नि। एकछिन म सोल्टाहरूलाई भेटेर आउँछु। गएँ म त।
सोल्टाहरू चाहिने रे बहिनी खतम भएछ।
काजी साहब, यो खेतैमा चाहिँ नजाउँ होला।
होइन है दारी, तिमीले के भने? घरबाट निक्लिँदा चाहिँ खेता जाउँ भनेर निक्लिने, आधा बाटोमा आएपछि चाहिँ खेततिर नजाउँ भन्ने। मेरो खेतसित तिम्रो के षड्यन्त्र छ?
कोला कोला होइन के काजी साहब, तपाईँको दिमाग कुन बेला सडक्क सड्किन्छ थाहै हुँदैन। अहिले त्यो रोपाइँ गरेर गराएको आलीको डिलमा पुगेपछि तपाईँको दिमाग सडक्क सड्क्यो भने के हुन्छ थाहा छ तपाईँलाई? तपाईँ रिसाउनुहुन्छ, तपाईँ रिसाएर त्यहाँ भएका लाठे रोपार सापटेलाई गाली गर्न थाल्नुहुन्छ। तपाईँको गाली गलोज सुन्न नसकेर त्यहाँका लाठे रोपारहरूले रोपाइँ गरेकै ठाउँमा नारा जुलुस गर्न थाल्छन्। अनि त्यसपछि के हुन्छ ख्याल गर्नुभएको छ? कोला रोपाइँ भएको दिन पानी आयो भने शुभ साइड परेको हो भनेर भन्छ। ल हेर्नु त पानी आएको।
लु लु भो दारी, धेरै नसिकाऊ, मेरो खेता जानलाई तिमीले सिकाइरहनु पर्दैन।
कोला कोला सिकाएको होइन नि काई साहब, मैले त यथार्थ कुरो गरेको, हजुर आफै बुझ्नुहोस् न।
ल ल भो दारी, म खेता गएर कोहीसित पनि बोल्दिनँ, चुपो लाएर आलीमा बसेर हेरिरहन्छु। अब त तिम्रो चित्त बुझ्यो होला नि।
अब चुपो लाएर हेर्नको लागि त्यो बाउसे गरेको ठाउँमा जुत्ता मोजा यति राम्रो दौरा सुरुवाल कोट किन हिलोमा पार्नुहुन्छ? ऊ त्यहाँ डिलमा गएर हेरे त देखिहालिन्छ। जाउँ हिँड्नुहोस्, त्यहाँ डिलमा जाउँ हिँड्नुहोस्।
दुई हल गोरु काजीको रोपाइँ जति मोरु मुखला।
ल काई, अब उही आलीमै पुगेर किन हेर्नु पर्यो? यहीँबाट हेर्नु त रमाइलो देखिया होइन। ल हेर्नु त।
राम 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 गाठे, दुई हल गोरु लगाएर काजीको रोपाइँ त एक दिन चट हुने भयो का, आजै सकिने भयो के अरे। काजी आएको त छैन, खै काजीलाई देख्छु हुन्छ मलाई दारीले काम आयो, काजीसँग के मतलब मलाई।
काई साहब, अब त चित्त बुझ्यो होला नि हजुर?
बुझ्यो बुझ्यो, मजाले बुझ्यो दारी, मजाले बुझ्यो। ए दारी,
हजुर काई साहब।
गाउँलेहरूले विरोध गरेर के भयो त? मेरो खेत त बाँझो रहेन। सापटेले जसो तसो गरेर गोख्ते काजीको खेत रोपाइ गरेरै छोड्यो है।
हो नि काई साहब, हो नि। काई साहब, होइन यो रोपाइँ गरेको कति हेरिरहेको कि उही हिलामै गएर हिलेश्वर महादेव बन्ने हो?
हजुर, होइन होइन, पुग्यो दारी, पुग्यो,
पुग्यो भने जाउँ न त, कति हेरिरह।
जाउँ हिँड। अब तिमी पनि म कहाँ गएर मिठो खाजा खाने है।
ओ भइहाल्छ नि।
ल आऊ।
अब यी हिलाले पनि छेपेर क्यारे काउने यस्तो हो। ठिक छ, रोपाउताहरूले रोपिया छन्, यता रमाइलो गरिरहेका छन्, काम गरिरहेका छन्। मेरो पनि पैसा पाक्यो नि अब यति भएपछि। गाउँलेहरूले साथ नदिएर के भएर मलाई? ए बाहिर त खेताला खोजेर ल्याएर यत्रो काम गरिदिएँ काजी। मेरो त मान्छे त कति हो कति क।
खै तिमीले त्यसो भन्छौ, मैले त केही सोच्नै सकेको छैन।
तिमी धेरै किन सोध्छौ?
आखिर मैले बिहे गर्ने भनेको तिमी नै त हौ, किन चिन्ता गर्छौ? आऊ।
सुमन,
को सुमन? कसको सुमन? किन सुमन सुमन गरिरहेछ? हँ? तँसँग अब मेरो कुनै पनि सम्बन्ध छैन, यति कुरा बुझिराख।
सम्बन्ध रहेछको सुमन।
चुप लाग। तेरो नामै पैसा, कामै पैसा, धन्दै पैसा, तँलाई भने जति पैसा त दिएको छु त। यता सुन, यदि त गर्भवती नै भएकी होस् भने औषधि खाएर फाल्दे।
ठिक छ, आजबाट मैले तेरो अनुहार देख्न पनि नपरोस् अनि तेरो आवाज यो दुनियाँमा कतै सुन्न पनि नपरोस्।
हेर सुमन, म त के भनौँ भनौँ, कस्तो डर लागिरहेछ, केही सोच्नै सकिरहेको छैन।
किन डराउँछौ तिमी? जसले जे भने पनि मैले बिहे गर्ने भनेको तिमीसँगै हो, चिन्ता नगर। हो ज्योति, तिम्रो र मेरो जोडी त माथिबाट भगवान्ले नै बनाएर पठाएको हुनुपर्छ। त्यसैले त मैले आज तिमीलाई यो प्रस्ताव गर्दैछु। आज म तिमीसँग धेरै खुसी छु ज्योति।
तँ कसै राक्षस नि?
तेरो बोयफ्रेन्डलाई पहिला हस्पिटल लैजा, मेरो परिचय तँलाई बिस्तारै दिन्छु।
धान रोपौँ मन सारा, धान रोपौँ मन सारा, दुःख सुख यस्तै हो संसार, बल्ल बल्ल माया माकुरी जालैमा।
हेर त दारी, आज बिहान त उखुमै तनाव भयो नि, तर अहिले आएर आनन्द भएछ दारी। तिमीले त उल्का र अचम्मको आइडिया नलाएको भए त आज मेरो खेतको रोपाइ नै नहुने रहेछ नि दारी।
नहुने मात्र होइन काजी साहब, हुँदै हुँदैन थियो। यो मेरो दारी सेतै लटरम्म फुलेको रहरले होइन काजी साहब, अनुभवले फुलेको हो, आइडियाले फुलेको हो। खासमा भन्ने हो भने यो गाउँको काजी तपाईँ होइन, म हुनुपर्ने। अब मतलब अनुमान क्या काजी साहब, अनुमान। यो गाउँको काजी तपाईँ नभएर यो दारी भइदिए भए कस्तो देखिन्थ्यो होला भनेर यसो सोचिया क्या। सोध्न त पाइन्छ नि, होइन त काजी साहब?
चुप लाग दारी, तिमी घरिघरि अलिक बढी बोल्न थालेछौ। एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा भएको यो गोक्ते काजीसित बोल्दाखेरि अलिक परको।
कोला कोला एकोहोरो भएर हेरे हेरे पो गर्नुभयो त काजी साहब। अब आफ्नी नातिनी हुनेवाला नातिनी ज्वाइँसित हिँडिरहेको थिए त के भयो, किन एकोहोरो हिँडिरहनु? अब बिहे अगाडि यसरी हिँड्छन् भने नि हामीले देखे पनि नदेखे त परक्क मुन्टो बटार्नु पर्छ क्या। यसरी क्या काजी साहब, यसरी यसरी यस्तो यसरी फर्काउनु न। मेरो मतलब के भने यिनीहरूले धेरै चर्तीकाला गरे क्या, यिनीहरूको बिहे गरिदिनुहोस् आनन्द हुन्छ।
चुप लाग दारी, यो थाङ्नेसित मेरी नातिनीको बिहे हुनै सक्दैन। मैले यो थाङ्नेलाई धेरैपल्ट, धेरै नै पल्ट, हजारपल्ट सम्झाएँ, तर यो थाङ्नेले टेर्दै टेरेन। हेर दारी, यो थाङ्नेलाई अब म लास्ट एकपल्ट सम्झाउँछु। तिमी जाँदै गर, म यसलाई सम्झाएर आउँछु।
काजी साहब राम्ररी सम्झाउनुहोस् है, के सम्झाउनुको लागि मैले पनि केही प्रयत्न गर्नुपर्छ भन्नुहोस् है निर्धक्क।
पर्दैन दारी, पर्दैन, म सम्झाएर आउँछु, तिमी गर जा।
ए हस्। अब यो हजार पटक सम्झाउँदा पनि नसम्झेको भनेपछि यो अन्तिम पटक सम्झाउँदा त्यो केटाले सम्झेला त? खै के खै के पुत भने जस्तो। आ सम्झे सम्झियोस्, उडाए उडाओस्, गुडाए गुडाओस्, मलाई बाल बिना सिद्धिको टेन्सन।
हजुरबा के गर्नुभएको तपाईँले यो?
चुप लाग जाउरी, तैँले अति गरिस्, अति नै गरिस्, अब एक शब्द बोलियो होइन दाउरी, खुर्कन मुन्टी दाउरी।
सुमन, सुमन, सुमन।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
We are here for yours. Prabhu Bank, a reason for your success.